कुनै पनि काम जबसम्म प्रुभ हुँदैन नि तबसम्म कसैले पनि विश्वास गर्दैन क्या हैन। अनि गर्नु त हामीले हजारौँ कामहरू गरिरहेको हुन्छौँ, यो गरिरहेको हुन्छौँ, त्यो गरिरहेको हुन्छौँ हैन। जब त्यो ठाउँबाट फल पाउँछौँ नि तब सबैले विश्वास गर्छन् क्या। सायद त्यही भएरै होला अहिलेसम्म चाहिँ केही गर्न सकेको छैन हैन। न पैसा, न एउटा आफ्नो एउटा सोसल स्ट्याटस हैन, न आफ्नो करियर सेट, केही छैन क्या, नथिङ हैन। छ त फ्यामिलीबाट टर्चर मात्र क्या। सबैसँग भेट भइसक्यो है। अनि हामी यहाँ आधी घन्टा बसेर पनि यहाँबाट अगाडि बढ्न लाग्यो। ल बाबु बसेस् है। पप्पी पप्पी हे यो त खतरा छ यार, टोकिदिन्छ भने। सगरमाथा चढ्दैछन् हाम्रो पासाङ लामा सर। ए यता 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 यता। हामीले रोटी पनि तपाइसक्यौँ होइन जेठाबा। अब रोटी खाने कुरा हुन्छ। हामीसँग रोटी खानुको लागि गुड पनि छ। अनि खाऊँ। Hello everyone, welcome to my new video. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। एन्ड गाइज हेड मर्निङ है, अहिले चाहिँ बिहानको 10 बजिसकेको छ। आज पनि म जाँदैछु लुम्जी है। सो लुम्जी भन्ने ठाउँमा म जाँदैछु। अस्ति पनि गएको थिएँ, अस्तिको भ्लग हेर्नु भएको छ भनेपछि सायद तपाईँहरूलाई थाहा होला है। सो त्यही ठाउँमा आज फेरि पनि जाँदैछु। एन्ड अब त्यही हो, अस्ति चाहिँ हाम्रो भेडी मरेको थियो होइन। अनि जुन भेडी हाम्रो ठुलोबाले हेरिदिनुहुन्थ्यो, अनि त्यो भेडी चाहिँ मरेको थियो भनेपछि आज चाहिँ म त्यसको पाठो छ है, एउटा सानो पाठो छ, म त्यसलाई लिनको लागि जाँदैछु। स्पेसल्ली के भयो भनेपछि कुरो, अनि अब भेडी त मऱ्यो, पाठोले दुध खान्थ्यो है। अब दुध नपाएपछि राम्रोसँग त्यसको अनि स्याहार सुसार नपाएपछि त्यो पाठो झन् मर्छ क्या। अनि त्यही भएर चाहिँ म त्यसलाई लिनको लागि जाँदैछु आज फेरि पनि। अनि आज चाहिँ म अगाडि जानुभएको छ, ठुलो बुवाहरू भए, अनि ठुलो बुवाहरू जानुभएको छ, अनि बहिनी पनि गएको छ। सो गाइज त्यही हो। अनि मेरो भ्लग चाहिँ यस्तै हुन्छ गाइज है। अब म छुट्टै भ्लग बनाउनको लागि छुट्टै आज टाइम नै हुँदैन कि, जे घरको काम छ होइन, जे मैले काम गरिरहेको हुन्छु, जे घरको काम छ, म जहाँ गएको हुन्छु, अनि जोसँग बोलिरहेको हुन्छु, जुन ठाउँलाई मैले भिजिट गरिरहेको हुन्छु, त्यही भ्लग बनाएर चाहिँ म तपाईँहरू सामु मैले प्रस्तुत गरेको हुन्छु। फेरि भ्लग बनाउनको लागि छुट्टै टाइमहरू निकाल्न सकिँदैन है, किन भनेपछि देखो यार, कुनै पनि काम जबसम्म प्रुभ हुँदैन नि तबसम्म कसैले पनि विश्वास गर्दैन क्या होइन। अनि गर्नु त हामीले हजारौँ कामहरू गरिरहेको हुन्छौँ, यो गरिरहेको हुन्छौँ, त्यो गरिरहेको हुन्छौँ होइन। जब त्यो ठाउँबाट फल पाउँछौँ नि तब सबैले विश्वास गर्छन् कि मलाई थाहा छ, I know कि मैले भ्लग बनाएँ भने आज कुनै दिन, अहिले नभए पनि कुनै दिन केही वर्षपछि चाहिँ मैले गर्न सक्छु, मैले यो भ्लगबाट एज अ पैसा अर्निङ गर्न सक्छु होइन, एज आफ्नो लाइफस्टाइल बनाउन सक्छु। तर राइट now अहिले चाहिँ मैले बनाएको छैन नि होइन। सो त्यही भएर चाहिँ ए म भ्लग मात्र बनाउँछु, म घरको काम गर्दिनँ, म घुम्न जान्छु यताउति भन्यो भनेपछि अब घरबाट पनि सपोर्ट पाइँदैन होइन। अनि गाउँको मान्छेले पनि अब यसले के बनाएको, यो के गरेको होइन, हुन्छ नि, लाइक त्यस्तै हुन्छ क्या। जब मैले यो ठाउँबाट केही एचिभ गर्छु, केही प्रगति गर्छु होइन, तब सबैले ए यो ठाउँबाट पनि केही न केही हुँदो रहेछ भन्ने त्यो सोच्छन् क्या है। सो त्यही भएर चाहिँ मेरो भन्नको मतलब यो हो कि मैले भ्लग बनाउनको लागि छुट्टै अब हुन्छ नि टाइम नै दिन पाउँदैन कि, एज अ कहीँ घुम्न जानको लागि, एज अ घरमै बसेर पनि केही राम्रो राम्रो कुराहरूलाई सुट गर्नै पाउँदैन क्या होइन। म जहाँ जान्छु, जे गर्छु, जुन ठाउँ म काम गर्न गएको हुन्छु, मैले जे काम गर्छु नि त्यही कुराहरूलाई चाहिँ मैले भिडियो बनाएर होइन, अनि मैले चाहिँ तपाईँहरू सामु प्रस्तुत गरेको हुन्छु है। सो कस्तो लाग्छ मेरो भ्लग चाहिँ हेरेर प्रतिक्रिया दिनुहोला होइन। केही कमी कमजोरी त धेरै छन्, तर पनि सजेसन दिनुहोला होइन, एन्ड सपोर्ट गर्नुहोला, माया गरिदिनु होला। र मेरो च्यानललाई चाहिँ सक्नुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नैपर्छ भन्ने छैन होइन, यदि सक्नुहुन्छ भने एज मेरो भिडियो राम्रो लाग्छ भने, मेरो भिडियोबाट केही तपाईँलाई केही हुन्छ नि केही मिल्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला है। सो मैले चाहिँ भ्लगको लागि चाहिँ मैले धेरै कुरा सेक्रिफाइस गरेको छु क्या। यहाँभन्दा पहिला पनि मेरो अर्को च्यानल थियो, दिलराज विषय, दिलराज भ्लग 99 भन्ने मेरो फर्स्ट च्यानल थियो होइन। त्यो च्यानलमा चाहिँ धेरै मैले मिहिनेत गरेको थिएँ अनि सम रिजन है त्यो च्यानल चाहिँ बन्द भयो। सो बन्द भइसकेपछि अब मैले यो चाहिँ सेकेन्ड च्यानल खोलेर भ्लग बनाइरहेको छु होइन। मैले यो च्यानल खोलेको पनि 1-1.5 वर्ष त भइसक्यो, तर भिडियो अपलोड चाहिँ मैले गर्न थालेको पछिल्लो त्यही 3-4 महिनादेखि लगभग लगभग कन्टिन्यू नभए पनि जे होस् गरिरहेको छु होइन। अब कन्टिन्यू गर्ने भन्ने कुरा त हुन्छ होइन, कन्टिन्यू भ्लग अपलोड गर्छु भन्ने त हुन्छ, तर पनि त्यो घरको कामले गर्दाखेरि एज अ यताउताको डिस्ट्र्याक्सनले गर्दाखेरि चाहिँ मैले कन्टिन्यू भ्लग अपलोड गर्नै पाएको हुँदैन क्या। सो त्यही भएर चाहिँ जति सक्दो कन्टिन्यू भ्लग अपलोड गर्ने चाहिँ प्रयास गर्नेछु होइन। सो अनि त्यो सँगसँगै तपाईँहरूले पनि माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला होइन। I need your help, I need your support. मलाई प्रुभ गर्नु छ कि यो ठाउँबाट पनि के न के हुन्छ भनेर क्या। धेरैले गरेको छन्, धेरैले आफ्नो lifestyle as a career set त गरेका छन् होइन। तर कुरो यो हो कि गाउँको मान्छेलाई चाहिँ यस्तो कुराहरू हुन्छ नि, अलिकति एक्स्ट्रा तरिकाले म लाइफस्टाइल जिउँछु, एज अ एक्स्ट्रा तरिकाले आफ्नो करियर सेट गर्छु भनेपछि तिनीहरूलाई मजाक लाग्छ क्या होइन, हाँसिदिन्छन् भने क्या। स्पेसल्ली एज अ पश्चिमको कुरा गरौँ, एज अ जुम्लाको कुरा गरौँ, एज अ भनौँ न पश्चिम भन्नाले पनि as a Karnali Pradesh, as a Sudurpashchim होइन। म्याक्सिमम् मान्छेको एउटा कन्सेप्ट नै के हुन्छ भनेपछि पढ लेखेर चाहिँ जागिर नै खानुपर्छ भन्ने हुन्छ क्या होइन। सो अब त्यही भएर चाहिँ पढ लेखेर जागिर नै खानुपर्छ, एज अ पढ्न लेख्नको मतलब चाहिँ जागिर नै खानु हो भन्ने एउटा सोच हुन्छ कि, कन्सेप्ट हुन्छ कि होइन। मेरो छोराछोरी पढिरहेको छ, पछि गएर चाहिँ मेरो छोराछोरीले जागिर नै खानुपर्छ भन्ने एउटा कन्सेप्ट हुन्छ क्या। जागिर खायो भने उसको लाइफ सेटल हुन्छ भन्छ क्या होइन। बट जब हामीले हुन्छ नि एउटा समाजमा, एउटा सोसाइटीमा जब हामीले नोकरी गर्ने एउटा कन्सेप्ट राख्यौँ भने साँच्चीकै हामी जिन्दगीभर नोकर नै भएर बस्नुपर्ने अवस्था हुन्छ क्या। त्यही भएर गाइज है, अनि मैले यति नै गर्न खोजेको मेरो जिन्दगीमा समथिङ डिफ्रेन्ट क्या। मेरो गाउँमा पनि धेरैजना हुनुहुन्छ, अङ्कलहरू हुनुहुन्छ, आन्टीहरू हुनुहुन्छ होइन, फुपूहरू हुनुहुन्छ, जागिर खाएको छन्, तिनीहरूले आफ्नो लाइफस्टाइल सेट गरेर आएको छन्, it's okay. But म चाहिँ अलिकति डिफ्रेन्ट तरिकाले, अलिकति डिफ्रेन्ट फरक तरिकाले चाहिँ आफ्नो लाइफस्टाइललाई अगाडि बढाउन चाहन्छु होइन। सो सायद त्यही भएरै होला अहिलेसम्म चाहिँ केही गर्न सकेको छैन होइन, न पैसा, न एउटा आफ्नो एउटा सोसल स्ट्याटस होइन, न आफ्नो करियर सेट, केही छैन क्या, नथिङ होइन। छ त फ्यामिलीबाट टर्चर मात्र क्या, पैसा कमाउँदैनस्, 20-22 वर्ष भइसकेपछि बिहे गर्दैनस् होइन। अनि लाइक तेरो साथीले हेर त, कोही पुलिस भयो, कोही आर्मी भयो, कोही लोकसेवामा नाम निकाले होइन। सधैँ फ्यामिलीबाट टर्चरै टर्चर छ गाइज है। सो यस्तो हो, एउटा कुरा यो पनि हो, जब एउटा व्यक्तिले अलि ठुलो सपना देख्छ, अलिकति फरक सपना देख्छ होइन, अलिकति फरक सोच राख्छ भने साँच्चीकै त्यो मान्छे आफ्नो जिन्दगीमा तडपेको हुन्छ कि, आफ्नो लाइफमा तडपेको हुन्छ क्या, भौतारिएको हुन्छ कि, पागल भएकै हुन्छ क्या। किन भनेपछि उसलाई सानोतिनो कुरा गर्न चित्त बुझ्दैन क्या होइन। एकबारको जिन्दगी हो, जे भयो भने म ठुलै गर्छु होइन भन्ने उसको कन्सेप्ट हुन्छ होइन। तर उसलाई खुट्टा तान्ने धेरै हुन्छन् क्या, फ्यामिली भयो, दोस्त साथी भयो होइन, रिलेटिभ भयो, धेरै कुराहरू हुन्छ कि, धेरै कुराले खुट्टा तानिरहेको हुन्छ क्या होइन। सो त्यही हो गाइज है, त्यही भएर चाहिँ life is full of challenge के। तिमी जे गर्न चाहन्छौ होइन, च्यालेन्जै च्यालेन्ज छ क्या भने। म चाहिँ अहिले धौलेरा भन्ने ठाउँमा पुगेको छु राइट now. यहाँबाट हाम्रो गाउँको भ्यू देखाउँछु गाइस, you can C है my village. ठुलो बुवा र बहिनी चाहिँ उता माथि गइरहने देख्न सक्नुहुन्छ, सेतो भारी बोकेको छ नि, you can see guys.
ओ my God, कतिखेर त्यहाँ त म 10 मिनटमा पुगिहाल्छु गाइस। हिमाली या गाइस, अघि चाहिँ म ऊ पर आउँदाखेरि ठुलो बुवा र बहिनी चाहिँ ह्यान्डीमै हिँडिरहेको थियो होइन।
कति कति ल।
पर आउँदैन, ताती मात्रै आउँदैन। पर आउँदैन, ताती आउँदैन, बाटो लिएर मात्रै।
हजुर ल, यी पनि ढुन्डी जाने हुन्। फाइनल्ली सबैसँग भेट भइसक्यो है। अनि हामी यहाँ आधी घन्टा बसेर पनि यहाँबाट अगाडि बढ्न लाग्यो। ल बाबु बसेस् है, जामाइजू हिमाली। फेरि बड्डा चाहिँ गइहाल्यो अगाडि। अब बड्डा जे भयो भने बुढा भयो त होइन, हिँड्न अलिकति त्यही हो, बुढेसकाल लागेपछि उकालो ओह्रालो अलिक गाह्रो हुन्छ। हामी जवान मान्छे एक घन्टामा उता पुग्न पनि सक्छौँ चाह्यो भने चाहिँ होइन। सो त्यही भएर बिस्तारै चिलमा हिँडिरहेको छौँ। Look at the view,
हामी त्यो धेरै काम थिएन, हामी
oh my god guys, Jannat. You can see, look at the view. Oh my god. Yeah, Morikanta भन्ने ठाउँ पुग्यौँ है। प्याकेज भ्यू अक्खा देखिरहेको छ। अगाडि बहिनी, ठुलो बुवा अनि दुइटा हाम्रो सानो पप्पी पनि आज साथमा छ। या
कति बज्यो? अलि कति त
या पप्पी पप्पी या, यो त खतरा छ यार, टोकिदिन्छ भने।
बेले कतिको लाग्ने बेले त नि।
अघि चाहिँ हामी उ त्यो पारीको डाँडा थियौँ, पारी बसेर रोटी खाएको होइन। अहिले चाहिँ हामी यहाँ पुगिसक्यौँ गाइज है।
एक दिन हात्ती आउन बाद अझ उ गर्न आउँथ्यो है।
या
अस्ति गरेर देखेको न हात्ती आउने छ हुने थियो।
अब यहाँबाट हामी रुम्जे पुग्नको लागि 3 घन्टा जति लाग्छ। 3 घन्टा हिँड्यो भने हामी रुम्जे पुग्छौँ। अनि अहिले चाहिँ हामी पाटी भन्ने ठाउँमा पुगेको छौँ है। आजको मौसम पनि एकदमै कुल छ है, अलिअलि जाडो पनि छ, अलिअलि घाम पनि लागिरहेको छ। त्यस्तै हो, मौसमको त भरै छैन क्या। सुन्यौ कि या हामी चाहिँ जान लाग्यो है यहाँबाट,
लाग्यो पाटीदेखि लुम्जी।
लाग्यो यहाँबाट अगाडि गाइज। जाडो एकदमै जाडो बढिरहेको छ है, देख्न सक्नुहुन्छ। अलिअलि हिउँ पनि परिरहेको छ। ए टोपी कहाँ फालेँ मैले?
पछाडि
सुन्यौ कि सुनेनौ तिमीले, मैले सासले बोलेको।
छाती
या गाइज,
ए यो त गुरु भाइ हिँड्थ्यो।
जाडो चाहिँ एकदमै छ है, जाडो चाहिँ एकदमै ओभर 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 जाडो छ है। सो त्यही हो, लेकाली भेग है। हुन त गाउँमा हिउँ परेको त होइन होला, अब यहाँ चाहिँ एकदमै माथि हाइमा भयो भने अब यहाँ चाहिँ हिउँ परिरहेको छ।
उतो हेरेर रातो ल उतो।
आमा तँलाई हिउँ कर पर्दो त।
ल दुई।
यो हाम्रो अमर दाईको। या।
सगरमाथा चढ्दैछन् हाम्रो पासाङ लामा सर। ए यता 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 यता,
भालु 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 त्यो भालु निको त
bike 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 bike, बस
यसो खुट्टा खुट्टा म यसो ठाडो ल।
रौला रौला आज
रटेन रटेन।
आमा। देखो गाइस, बाटो चाहिँ पुरै ब्लक छ है। यो त गइ गयो यार, यो त गइ गयो गइ गयो, खतरा छ यहाँ। यति धेरै छ अझै पनि। अहिले चाहिँ हामी गाईखर्क भन्ने ठाउँ पुगिसक्यौँ है।
अरू क्या गर्दा अहिले गयो।
अब हामी यहाँबाट त्यही आधी घन्टा एक घन्टा हिँड्यो भनेपछि घर पुगिहाल्छौँ है। सो अहिले चाहिँ लेकतिर भन्दा अलिकति बेसिकतिर चाहिँ अलिकति तातो छ होइन, तातो छ होइन।
अब आधी घन्टा छ अब। तातो छ।
माथि अलि हिउँ परिरहेको थियो, यहाँ चाहिँ अलिअलि हिउँ झरेको छैन, अलिअलि घाम पनि लागेको छैन, जस तातो छ। अब चाहिँ हामी एकछिन चाहिँ यहाँ आगो बाल्छौँ, अनि त्यसपछि रोटी सोटी छ हामीसँग होइन, तपाएर खाउँला, then जानुपर्छ गाइज है।
रोटी सोटी तपाएर खाउँला।
आगो बालौँ के बाल्यो त आगो?
हामी योभन्दा आँटेको चाहिँ बसेर पनि हुनेछ।
आँटिसक्यो।
चाहिँ हामी एकछिन यहाँ बसेर चाहिँ अनि आगो बालेर रोटी तताएर खाने भनेर आएको थियौँ है। अलिअलि हामीले जाडो पनि भएको छ। सो अब यहाँ के भयो भनेपछि अन्जुरामा हामी कुरा गरौँ होइन। अनि यहाँ के भयो भनेपछि गाइज, अनि यहाँ हावा अलिकति ज्यादा लाग्यो क्या,
यहाँ हावा लाग्यो, यहाँ आगो बलिनु पर्ने भयो। त्यो तल आँटी बसाउन भन्यो हो आँटी।
त्यही भएर चाहिँ अनि यहाँभन्दा अलिक अगाडि चाहिँ गाईको खरक छ अनि आँटी छ, सबै फलियाले थापेको होइन, त्यहाँ गएर बस्ने होइन जेठा।
रोटी सोटी तपाएर खानु पर्यो। भाँगाको अचार छ, क्या छ अरू।
यहाँ बसेर कामै छैन जेठा, मेरो हात चिसा भयो क्या,
हाल मेरो हाल्दा टिक्यो मेरो त।
त्यही भएर बाहिर जेठा त बाहिर तल आँटी बसौँला होइन।
जाउँ। ल आँटी जाउँ।
ए जाउँ न, जाउँ जाउँ।
उठ उठ उठ, आँटी उठ।
अनि त्यही हो। या
कालो कालो कालो।
हामीले रोटी पनि तपाइसक्यौँ होइन जेठाबा। अब रोटी खाने कुरा हुन्छ। हामीसँग रोटीसँग खानुको लागि गुड पनि छ, अनि
कोदाको रोटी खानु दाइ? दाइ कोदाको रोटी?
हात्ती खाऊँ। गुड छ जेठाबा, गुड खाऊ।
बुझ।
या गाइज के छ मसँग केही छैन। आइज जामो। यी दुईवटा सानो पप्पीहरू छन् नि, एउटा यिनीहरू फर्स्ट टाइम आएको हुन् क्या, फर्स्ट टाइम आएको हुन्, त्यही भएर अब एकछिन यहाँ बस्यौँ, आगो सागो बाल्यौँ। यिनीहरूले घर यतै हो भनेर यतै बसिराख्नु भने उता हेरेर बसिराख्ने। जाऊँ आऊ के जाऊँ आऊ। अब यो चाहिँ उसको घर। आइज ल आइज। अच्छा या हाँस्दै उपर कहाँ भएको त त्यो? त्यहाँ यसरी डाउट हो। भाउजू सन्चै हुनुहुन्छ? या गाइज फाइनली रुम्जी पुग्यो। अँ लेखै हिउँ परिरहेको थियो अलिअलि न। हस् आशिष
अरे
के छ आशिष? रुम्जीको डनर यहाँ पो छन् यार। आमा न म फेरि आइगएँ, अस्ति पनि आएको थिएँ है पुष्पा, अस्ति म पनि आएको थिएँ है, फेरि आइगएँ हेरतिर आएर।
कहाँ गयो आमा? दादा कहाँ गयो? आठ भयो गएन, टोपी लगाइदियो, टोपी लगाइदियो।
बिस्कुट खाने हो है। ल ल पुष्पा समात, पुष्पा सामान दे ल, एक तु खा ल।
ल दे
अनि ल यो त समात
जेठो बुवाले दियो कि जेठो बुवाले
ल, लिनु घर जा है, पर घर दिए कि।
कहाँ छ आमा?